नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहान 11 बजे आकाशवाणीको मन की बात कार्यक्रममा देश विदेशका जनतासँग आफ्नो विचार साझा गर्नुहुनेछ। भारत सरकारको गृह मन्त्रालयले नियुक्त गरेका इन्टरलोक्युटर पंकज कुमार सिंह आज पहिलोपल्ट दार्जीलिङ आउनुभएको छ। उहाँलाई सांसद, विधायक र अन्य प्रतिनिधिहरूद्वारा स्वागत गरिएको छ। पश्चिम बंगालमा मतदाता सूचीको मस्यौदामा दावी र आपत्तिहरूको सुनवाईको क्रममा भएको हिंसा र तोड़फोड़का घटनाहरूको बारेमा कार्यवाही गर्न असफल भएकोमा निर्वाचन आयोग दुई जिल्ला निर्वाचन अधिकारीहरूसँग असन्तुष्ट रहेको बताइएको छ। भाजपा नेता दिलीप घोषले राज्यको स्वास्थ्य व्यवस्था र अस्पतालहरूमा सुरक्षालाई लिएर राज्य सरकारमाथि चर्को हमला गर्नुभएको छ र सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले स्वर्गीय प्रशान्त तामाङप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहान 11 बजे आकाशवाणीको मन की बात कार्यक्रममा देश विदेशका जनतासँग आफ्नो विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 130औं एपिसोड हुनेछ। कार्यक्रम आकाशवाणी र दूरदर्शनको सम्पूर्ण नेटवर्क, एआईआर वेबसाइट र न्यूज अन एयर मोबाइल एपमा प्रसारण हुनेछ। संचार एआईआर न्यूज, डीडी न्यूज, प्रधानमन्त्री कार्यालय र सूचना र प्रसारण मन्त्रालयको युट्युब च्यानलहरूमा पनि सीधा प्रसारण हुनेछन्। हिन्दी प्रसारणपछि आकाशवाणी क्षेत्रीय भाषाहरूमा पनि कार्यक्रमको प्रसारण गरिनेछ। भारत सरकारको गृह मन्त्रालयले नियुक्त गरेका इन्टरलोक्युटर पंकज कुमार सिंह आज पहिलोपल्ट दार्जीलिङ आउनुभएको छ। उहाँ आउनुभएको बेला आज दार्जीलिङका सांसद राजु विष्ट, दार्जीलिङका विधायक निरज जिम्बा, गोजमुमोका प्रतिनिधिहरू र अन्यहरूले स्वागत जनाएका थिए भने उहाँसित सबैले भेटघाट पनि गरेका थिए। यस अवसरमा दार्जीलिङका सांसद राजु विष्टले उहाँसँग भेट गर्नुभएको थियो। उहाँले इन्टरलोक्युटर श्री सिंहलाई दार्जीलिङमा स्वागत जनाउँदै दार्जीलिङका जनताको चिरकालिक आकांक्षाहरूलाई सम्बोधन गर्ने दिशामा सबै हितधारकहरू एकबद्ध बन्ने नौलो अवसर रहेको बताउनु भएको छ।
सांसद श्री विष्टले पंकज कुमार सिंह एक सेवानिवृत्त आईपीएस अधिकारी एवं पूर्व उपराष्ट्रिय सुरक्षा सल्लाहकार रहेको बताउँदै उहाँसँग जटिल मुद्दाहरूको समाधान गर्ने ठूलो अनुभव रहेको बताउनु भएको छ। उहाँले इन्टरलोक्युटरसित भएको भेट विषयमा भन्नुभयो, भेटभाटको क्रममा मैले बंगलादेश, नेपाल, भूटान अनि चीनसँग एकदमै जोडिएको हाम्रो क्षेत्रका भूराजनीतिक जटिलताहरूमाथि प्रकाश पार्नु भएको छ। यसले समग्र दार्जीलिङ पहाड़, तराई अनि डुवर्सलाई राष्ट्रिय सुरक्षाको दृष्टिले एकदमै महत्वपूर्ण क्षेत्र बनाउँदछ। मैले इन्टरलोक्युटरलाई कुनै पनि राजनीतिक पूर्वाग्रह बिना निष्पक्ष, पारदर्शी अनि समतामूलक छलफल सुनिश्चित गर्न अनुरोध गरेको छु। उहाँले पश्चिम बंगाल सरकार लगायत सबै हितधारकहरू इन्टरलोक्युटरसँग सकारात्मक ढंगले संलग्न हुनेछन् अनि यस प्रक्रियालाई तीव्रता दिनमा मदत गर्नेछन् भनी विश्वास व्यक्त गर्नुभएको छ। सांसद विष्टले प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाहलाई दार्जीलिङसित सम्बन्धित मुद्दाहरूको समाधानप्रति दृढ़ समर्थन र वचनबद्धताका लागि धन्यवाद दिनुभएको छ। आकाशवाणी खरसाङको लागि स्नेहा धामी।
दार्जीलिङका विधायक नीरज जिम्बाले आज भारत सरकारको गृह मन्त्रालयद्वारा नियुक्त इन्टरलोक्युटर पंकज कुमार सिंहलाई भेटेर ज्ञापन पत्र चढ़ाउनु भएको छ। इन्टरलोक्युटर सिंहलाई पहाड़मा स्वागत गर्नुहुँदै विधायक श्री जिम्बाले यो भ्रमणलाई भारतीय गोर्खाहरूको राजनीतिक मुद्दामा भारत सरकार प्रत्यक्ष संवादका लागि तयार भएको संकेत बताउनु भएको छ। उहाँले ज्ञापन पत्रमा विगत 4 दशकभन्दा बढ़ी समयदेखि दार्जीलिङ गोर्खा हिल काउन्सिल छैटौं अनुसूचीका पहलहरू तथा जीटीए जस्ता व्यवस्थाहरूले अस्थायी स्थिरता प्रदान गरे तापनि अन्तिम समाधान दिन असफल भएको उल्लेख गर्नुभएको छ। आन्दोलनको ऐतिहासिक पृष्ठभूमि स्मरण गराउँदै उहाँले स्मारक पत्रमा गोरामुमोका संस्थापक स्वर्गीय सुभाष घिसिङको नेतृत्व गरिएको आन्दोलन भारत संघभित्रै अधिकारको माग थियो, भारत विरूद्ध होइन भनी जनाउनु भएको छ। उहाँले पत्रमा भारत सरकार, पश्चिम बंगाल सरकार र पहाड़का प्रतिनिधिहरूबीच भएको त्रिपक्षीय सम्झौता उल्लेख गर्नुहुँदै दार्जीलिङलाई छैटौं अनुसूचीमा समावेश गर्ने सहमति भएको जानकारी गराउनु भएको छ। संसदमा विधेयक प्रस्तुत भए पनि संसदीय स्थायी गृह मामिला समितिमा पठाइएपछि प्रक्रिया अधुरो रहँदै विधेयक निष्क्रिय भएको तथ्य स्मरण गराउनु भएको छ।
इन्टरलोक्युटर पहाड़ आएर घुमेर फर्किन्छ, कारण पहाड़मा शान्ति छ। हामी इन्टरलोक्युटरलाई स्वागत गर्दछौं, तर गोर्खाहरूको समस्या समाधानको लागि इन्टरलोक्युटर किन चाहियो? पीपीएस भनेको त इन्टरलोक्युटर पो रहेछ। उक्त कुरा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन नारी शक्तिकी केन्द्रीय अध्यक्ष एवं खरसाङ पञ्चायत समितिका सभापति अनु छेत्रीले बताउनु भएको छ। उहाँले आज खरसाङमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै इन्टरलोक्युटर विषयमा आफ्नो प्रतिक्रिया दिँदै भन्नुभयो, हामीलाई इन्टरलोक्युटर चाहिँदैन, किनभने गोर्खाहरूको समस्या प्रधानमन्त्री र गृहमन्त्रीलाई समेत थाहा छ। भाजपा सरकारलाई पनि थाहा छ कि गोर्खाहरूलाई गोर्खाल्याण्ड चाहिएको छ। उहाँले अझ भन्नुभयो, इन्टरलोक्युटर आज दार्जीलिङमा बसेर 26 जनवरीमा खरसाङको जनसभामा आउने भएको छ हरे, तर यो जनसभा सीधा सादा गोर्खाहरूलाई झुक्याउन मात्र आयोजना गरिएको हो। यो जनसभा केवल चुनावी जनसभा मात्र हो। हामी चुनाव अघि नै गोर्खाहरूको सपना पूरा भएको चाहन्छौं। इन्टरलोक्युटर गोर्खाहरूलाई लट्याउने बहाना मात्र हो। अब हामी लुटिनु हुँदैन। पश्चिम बंगालमा मतदाता सूचीको मस्यौदामा दावी र आपत्तिहरूको सुनवाईको क्रममा भएको हिंसा र तोड़फोड़का घटनाहरूको बारेमा समयमै कार्यवाही गर्न असफल भएकोमा निर्वाचन आयोग दुई जिल्ला निर्वाचन अधिकारीहरूसँग असन्तुष्ट रहेको बताइएको छ। यी दुवै अधिकारीहरू सम्बन्धित जिल्लाका जिल्ला अधिकारी पनि हुन्। यस हप्ता भएको एउटा घटनामा अल्पसंख्यक बहुल मुर्शिदाबाद जिल्लाको फरक्कामा रहेको सुनवाई केन्द्रमा समावेश थियो, जहाँ फरक्का विधानसभा क्षेत्रका विधायक मनिरुल इस्लामको नेतृत्वमा सत्तारूढ़ तृणमूल कंग्रेसका कार्यकर्ताहरूले केन्द्रमा तोड़फोड़ गरेको आरोप छ। यस अवस्थामा निर्वाचन आयोगले मुर्शिदाबाद जिल्ला मेजिस्ट्रेट र जिल्ला निर्वाचन अधिकारीलाई बिहिबारसम्म विधायक मनिरुल इस्लाम विरूद्ध एफआईआर दर्ता गर्न र सोही दिन आयोगलाई जानकारी गराउन निर्देशन दिएको थियो। यद्यपि आज बिहानसम्म आयोगको आदेशको पालनाको कुनै रिपोर्ट नआएको पश्चिम बंगालको मुख्य निर्वाचन अधिकारीको कार्यालयका स्रोतहरूले पुष्टि गरेको छ। यस्तै अर्को घटनामा उत्तर दिनाजपुर जिल्लाको इटहरमा रहेको सुनवाई केन्द्रमा तोड़फोड़ भएको थियो। यस घटनामा पनि आयोगले सम्बन्धित जिल्ला शिक्षा अधिकारीबाट सकेसम्म चाँडो विस्तृत प्रतिवेदन माग गरेको थियो, तर आज बिहानसम्म त्यो निर्देशन पनि पालना गरिएको थिएन। सीईओ कार्यालयको एक वरिष्ठ स्रोतले बताए अनुसार आयोगले राज्यका सबै जिल्ला शिक्षा अधिकारीहरूलाई स्पष्ट निर्देशन दिएको छ कि सुनवाई केन्द्रहरूमा हुने तोड़फोड़ वा हिंसाका घटनाहरूलाई हल्का रूपमा लिनु हुँदैन र त्यस्ता घटनाहरूमा स्थानीय पुलिस थानामा तुरन्त एफआईआर दर्ता गर्नुपर्नेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
अब रहल समाचार। भारतीय जनता पार्टी नेता दिलीप घोषले आज अपराह्न आफ्नो सोसियल मिडिया ह्याण्डलमा राज्यको स्वास्थ्य व्यवस्था र अस्पतालहरूमा सुरक्षालाई लिएर राज्य सरकारमाथि चर्को हमला गर्नुभएको छ। उहाँले भन्नुभयो, आरजीकर निर्भया काण्डपछि अस्पतालहरूमा कार्यरत डाक्टर अनि नर्सहरूको सुरक्षालाई लिएर उच्च अदालतद्वारा जारी दिशा निर्देशहरू विषयमा श्री दिलीप घोषले आफ्नो पोस्टमा लेख्नु भएको छ। उच्च अदालतले अस्पतालहरूमा सीसीटीभी क्यामेरा जडान गर्ने, पर्याप्त प्रकाशको व्यवस्था गर्ने तथा सुरक्षा व्यवस्थालाई सशक्त बनाउने स्पष्ट निर्देश दिएको थियो, तर धरातलमा भने उक्त निर्देशलाई प्रभावकारी ढंगमा लागू गरिएको छैन। उहाँले आरोप लगाउनुभयो, यदि उच्च अदालतका दिशा निर्देशलाई सही ढंगमा लागू गरिएन भने राज्यका विभिन्न सरकारी अस्पतालहरूमा तृणमूल कंग्रेससित सम्बन्धित कथित दलाल चक्रद्वारा बेडको अवैध बिक्रीबाट हुने कमाई बन्द हुनेछ। त्यसैले राज्य सरकार यी निर्देशहरूलाई लागू गर्न हिचकिचाइरहेको छ। भाजपा नेताले प्रश्न गर्नुभयो, भोट पूर्व के मुख्यमन्त्री ममता ब्यानर्जीले यस दिशामा कुनै ठोस कदम उठाउँछन्? उहाँले यो पनि भने, पछिल्लो 15 वर्षदेखिको मुख्यमन्त्री स्वयं स्वास्थ्य मन्त्री भए राज्यमा सुरक्षित, पारदर्शी जवाबदेही स्वास्थ्य व्यवस्था गर्न सफल भएकी छैनन्। सिलिगुड़ी शहरमा निरन्तर भइरहेका आगलागीका घटनाहरू तथा दमकल विभागमाथि लागिरहेको लापरवाहीका आरोपहरूको सन्दर्भमा सिलगढ़ीका भाजपा विधायक शंकर घोष आज सिलगढ़ी दमकल विभागको कार्यालयमा पुग्नु भएको थियो। यो निरीक्षण देशबन्धुपाडामा हालैमा भएको भयानक आगलागी पश्चात गरिएको हो, जहाँको पीड़ित परिवारले समयमा दमकल सेवा उपलब्ध नरहेको तथा खराब तकनिकी व्यवस्थाको शिकायत गरेको थियो। आरोप छ, घटनास्थलमा पुगेको दमकल वाहनमा तकनिकी खराबी थियो, जसले गर्दा आगो निभाउन ढिलो भयो। फलस्वरूप पीड़ित परिवारलाई ठूलो क्षतिको सामना गर्नु पर्यो। यस अतिरिक्त पछिल्लो लामो समयदेखिकै दमकल विभागको बुनियादी ढाँचा अनि आवश्यक उपकरणहरूको अभावलाई लिएर पनि स्थानीय मानिसहरूमा असन्तोष व्यक्त भएको छ। उपरोक्त शिकायतहरूलाई मध्यनजर गर्दै विधायक शंकर घोषले दमकल कार्यालयमा विभागीय तयारी, उपकरणहरूको स्थिति औ समग्र व्यवस्थाको समीक्षा गर्नुभयो तथा अधिकारीहरूसित विस्तारपूर्वक बातचीत गर्नुभयो। निरीक्षण पश्चात विधायकले भन्नुभयो, नागरिकको सुरक्षा सर्वोपरि हो। दमकल विभागको कार्यप्रणाली तथा संसाधनहरूमा चाँडै सुधार नआए भविष्यमा ठूलो दुर्घटना हुन सक्छ। सिलिगुड़ीमा 77औं गणतन्त्र दिवस समारोहको तयारी अन्तिम चरणमा पुगेको छ। आज सिलिगुड़ी पुलिस आयुक्तको मैदानमा भव्य परेड रिहर्सल गरिएको थियो, जहाँ अनुशासन, समन्वय र देशभक्तिको उल्लेखनीय प्रदर्शन देखियो। हरेक वर्ष जस्तै यस वर्ष पनि मुख्य गणतन्त्र दिवस समारोह अघि रिहर्सल गरिएको थियो। रिहर्सलमा जम्मा 18 टोलीले भाग लिएका थिए, जसमा सशस्त्र सीमा बलको एक टोली, 14 विद्यालयका विद्यार्थीहरूको टोली र सिलिगुड़ी पुलिस आयुक्तालयको 3 विशेष टोली समावेश थिए। एसीपीले मैदानमा उपस्थित रहँदै परेड रिहर्सलको नेतृत्व गरे। पुलिस स्रोतका अनुसार 26 जनवरीमा हुने मुख्य गणतन्त्र दिवस समारोहको लागि रिजर्भ इन्सपेक्टर तेन्जिङ लामाले परेड कमाण्डरको रूपमा काम गर्नुहुनेछ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले स्वर्गीय प्रशान्त तामाङप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उहाँले प्रशान्त तामाङको असामयिक निधनले असंख्य प्रशंसकहरूको हृदयमा अपूरणीय शून्यता सिर्जना गरेको बताउनु भएको छ। मुख्यमन्त्री तामाङले आज दार्जीलिङ स्थित स्वर्गीय तामाङको निवास पुगेर श्रद्धाञ्जली अर्पित गर्नुभयो भने शोक सन्तप्त परिवारका सदस्यहरूप्रति आफ्नो समवेदना पनि प्रकट गर्नुभएको छ। मुख्यमन्त्री तामाङले भन्नुभएको छ, आज बिहान म दिवंगत आत्माप्रति श्रद्धाञ्जली र अन्तिम सम्मान अर्पण गर्न प्रख्यात अभिनेता गायक प्रशान्त तामाङको निवासमा गए। उहाँको असामयिक निधनले सिक्किम र बाहिरका असंख्य प्रशंसकहरूको हृदयमा अपूरणीय शून्यता सिर्जना गरेको छ। मुख्यमन्त्री तामाङले यस गहिरो शोकको क्षणमा शोक सन्तप्त परिवार, साथीभाइ र शुभचिन्तकहरूप्रति गहिरो समवेदना व्यक्त गर्नुभएको छ। उहाँले शोक सन्तप्त परिवारलाई यो अतुलनीय क्षति सहन गर्न शक्ति र साहस मिलोस् भन्दै दिवंगत आत्माको चिरशान्तिको कामना पनि गर्नुभएको छ। न्यू जलपाइगुड़ी रेलवे स्टेशनमा हकरहरूमाथि आरपीएफले गरिरहेको कथित ज्यादतीलाई लिएर आज All Bengal Trinamool Rail Hawkers युनियनको एनजेपी शाखाले विरोध प्रदर्शन गर्यो। युनियनले आरोप लगायो, हिजो आज हकरहरू विरूद्ध मामिला तथा जरिमानाको संख्या असामान्य रूपमा बढ़िरहेको छ, जसबाट सैकडौं गरिब भएर गम्भीर आर्थिक संकटमा परेका छन्। युनियन नेताहरूले बताए, केही हकरहरूले पछिल्लो 40-50 वर्षदेखिकै रेलवे परिसरमा व्यवसाय गरेर आफ्नो परिवारको पालन पोषण गर्दै आइरहेका छन्। यद्यपि आरपीएफले उनीहरूलाई बारम्बार समातिरहेको छ, साथै भारी जरिमाना लगाइरहेको छ, जसलाई चुकाउन उनीहरूलाई गाह्रो भइरहेको छ। यस मुद्दामा उनीहरूले रेलवे प्रशासनसित कैयौं पटक शिकायत गरेको भए पनि अहिलेसम्म कुनै स्थायी समाधान निक्लिन सकेको छैन। प्रदर्शनको नेतृत्व गरिरहेका एनजेपी शाखाका अध्यक्ष सुजय सरकारले आरोप लगाउनुभयो, राजनीतिक दबावको कारणले रेलवे प्रशासनले गरिब हकरहरूलाई लक्षित गरिरहेको छ। उनीहरूको भनाइ छ, हकरहरूले यात्रीहरूलाई खाद्य सामग्री वस्तुहरू उपलब्ध सुरक्षामा पनि सहयोग गर्दै आइरहेका छन्। त्यसै एनजेपी आरपीएफ कार्यालय सामु शान्तिपूर्ण प्रदर्शन गरेर रेलवे प्रशासनलाई ज्ञापन सुम्पिए। बंगालमा हिजो सरस्वती पूजाको दिनदेखि फेरि एकपटक चिसो बढेको महसुस हुँदैछ। लगातार घट्दो पारालाई देखेर मानिसहरूले जाडो फर्केर आउने अड्कल लगाइरहेका छन्। तथापि अलिपुर मौसम विभागले हाल दोस्रो चरणलाई लिएर कुनै पुख्ता घोषणा नगरे पनि तापमान घट्ने क्रम यथावत छ। मौसम विभाग अनुसार आकाश सफा रहनेछ, तथापि बिहान कतिपय स्थानहरूमा हल्का धमिलोपन रहन सक्छ। दिनभरि तापमान 14 देखि 25 डिग्री सेल्सियस बीच रहने सम्भावना छ। यो समाचार युट्युबमा @AirKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहान 11 बजी आकाशवाणीको मन की बात कार्यक्रममा देश विदेशका जनतासँग आफ्नो विचार साझा गर्नुहुनेछ।
भारत सरकार गृह मन्त्रालयले गरेका इन्टरलोक्युटर पंकज कुमार आज पहिलोपल्ट दार्जीलिङ आउनु भएको छ। उहाँलाई सांसद, विधायक र अन्य प्रतिनिधिहरूद्वारा स्वागत गरिएको छ। पश्चिम बंगालमा मतदाता सूचीको मस्यौदामा दावी र आपत्तिहरूको सुनवाईको क्रममा भएको हिंसा र तोड़फोड़का घटनाहरूको बारेमा कार्यवाही गर्न असफल भएकोमा निर्वाचन आयोग दुई जिल्ला निर्वाचन अधिकारीहरूसँग असन्तुष्ट रहेको बताइएको छ। प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी बेलुकी 7:50 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।